ओइ तिम्रो छ कि छैन कोही, ओइ तिम्रो छ कि छैन कोही, नाइ छैन नि मेरो कोही।
सबैले
अब चाहिँ नि के हुन्छ भने घाँटी सुकेर खतम भयो भन्ने कुरा गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि घाँटी सुकेर बोल्न नमिलेको अवस्था भन्ने कुरा गर्नुहोस्। मधातिर क्यामेरा तेर्साउनुहोस्।
हे सिक्री लाउली 3 तोला आधीको सुनको पाउजो लाउँछौ कि चाँदीको, डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बा।
शुभकामना भरी हरेक शब्दमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
यो हो कि कडा हो? आज जो जो पर्नु भएको छ।
त्यो कुरै नहो।
अब दिन र अर्को दिन आउने राति 12 बजेबाटै आउँछ, त्यही भएर राति 12 बजे हामीले यो सुरु गर्न गइरहेका छौँ। टाउ, अब हामीले टाउको होइन केक काट्ने हो।
बर्थडे बोय।
तर बहुत गम्भीर कुरो आयो, अझैसम्म एउटाले हेरेको छैन।
म स्पेसल thanks भन्न चाहन्छु प्रिय भाइ नवीन खरेललाई, अत्यन्तै यो रातिको बेलामा सरप्राइज दिनुभयो। विशेष गरी हामी एउटा यो नमस्ते नेपालले आयोजना गरेको यो सांस्कृतिक कार्यक्रममा थियौँ। संयोगले आज संस्थाका अध्यक्ष खरेल लगायतको सम्पूर्ण होल युनिट, मैले अहिले पनि भने नमस्ते नेपालको होल युनिटको साथमा यो बर्थडे सेलिब्रेट गर्न पाइएको छ, म अत्यन्तै खुसी छु। त्यसै गरी सम्मानित हाम्रो आदरणीय व्यक्तित्व मनिष पन्त सर, यो संयोगले हाम्रो भेट भएको छ। विशेष गरी यो कार्यक्रमले नमस्ते नेपालले जुटाएको छ यो आज स्पेसली मेरो जन्मदिनको दिन। त्यसै गरी चर्चित गायक हास्य कलाकार पुर्खेबा, त्यसै गरी भाइ श्रीधर अधिकारी, आफ्नो गायक एन्जिला बहिनी संयोगले आज यो जमघट जुट्यो। त्यसै गरी सबै मैले फेरि पनि भन्न चाहेँ
काले भाइ, काले भाइ
त्यसै गरी हाम्रा यस संस्थाका सल्लाहकार दिपेश कणेलजी, अत्यन्तै
मनिष पन्तजी पनि सल्लाहकार,
म अत्यन्तै गौरवान्वित छु तपाईँहरूको यो कार्यक्रमको दिन यो मेरो जन्मदिनको अवसर परेको छ। ठ्याक्क समयले पनि अहिले 1 बजिसकेको छ। अब त्यसै गरी चर्चित गायिका विशेष नेपाली, त्यसै गरी विशेष लगायतको सम्पूर्ण नमस्ते नेपाल टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि मेरो जन्मदिनको यो केक काट्ने यो तिलोत्तमा नगरपालिका शङ्करनगर अवस्थित लुम्बिनी होटलमा मनाउने अवसर मिल्यो। विशेष त thank you so much Naveen Kharel यो सरप्राइज दिनुभएकोमा।
यो थाहा थिएन तिमीलाई, फेरि गौरव भयो, मलाई थाहा थिएन अहिलेसम्म, 12 वर्षसम्म थाहा थिएन।
नारायणजी, एन्जिलाको साङ्गीतिक आवाज जान पर्यो।
गीत गाएर
एकपटक एन्जिलाजीले के छ
हाम्रो चर्चित गायिका छक्का पन्जा।
तिम्रो छ कि छैन कोही?
त्यस्तो भन्दा पनि म यो बर्थडे सङ नै गाउँछु।
ह्याप्पी बर्थडे गाउँदा ठिक होला।
विशेष छक्का पन्जा होइन, छक्का पन्जा 3मा अत्यन्तै निशान भट्टराई, त्यसै गरी एन्जिला बहिनीको आवाजको गीत हामीले अत्यन्तै सुनेका छौँ।
एकदमै।
शुभकामना भरी हरेक शब्दमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी।
मुटु छेडो।
Happy birthday to you.
Happy birthday. राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान प्रदेश नम्बर 5 का उपाध्यक्ष।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
केही हुन्न, सबैलाई पहिला मन परेको मान्छेलाई
मन परेको मान्छेले केक खुवाउनु होला। मैले
हामीले भन्ने त्यति हो।
भयो कि तिमी यार होटलले खोल्न
उता यहाँ बल्ल बल्ल गएर बल्ल भाइहरूले खान्छ।
कहाँ हो काट्ने? नवीन काट्न पर्यो।
काट्नुहोस् त्यो दुइटा।
अध्यक्षज्यूको उसमा हाम्रो आजको कार्यक्रम
ल अध्यक्षलाई पहिला खुवाउनुहोस् अनि बल्ल
यताबाट
यसलाई छोडिदिनुहोस्। लास्ट टाइम अध्यक्षलाई खुवाउनु। त्यत्रो धेरै धेरै नजिक नरहँदा केक सानो हो, मान्छे धेरै।
हो र।
खुवाउनुहोस्। मैले धेरै खानु न, यत्रो साथ
नाक थुनेर पनि खुवाउनुपर्छ। यो हो कि कडा हो।
उस ल्याउनु न त्यहाँबाट।
टिस्यु पेपर ल्याउनु न। तर केकमा सानो रहेछ, केक गुलियै छ। सिधो रात यहाँ गुलियो भने केक।
ताली लाइभ यता फर्काएँ मैले, नगर्नु होला गाली। हो यत्रो बेर लाइभ गरेँ अझैसम्म केक दिन्नन् मलाई।
मलाई त्यति हातले थोरै भन्नु
यसो मलाई पनि खुवाइदिने होला नि भनेर।
त्यति भन्छ कि
आहा, अब मेरो पालो।
मन मुटुभित्रको त तिमी हो नि सबभन्दा।
ताली।
एन्जेला आऊ न।
सबैलाई जन्मदिनको शुभकामना।
आज परेका जति होइन भाइ।
आज जो जो पर्नु भएको छ। अहिले हाम्रो विक्रम बाबु विश्वकर्माजीले हेर्दै हुनुहुन्छ, भाइ के हो यत्र बेरसम्म नसुत्ने, यो पाराले भएन, यसरी हो भने तिम्रो घरबार हुन्न भाइ। ए पुर्खे बा, मेरो तर्फबाट पनि नारायण दाईलाई जन्मदिनको शुभकामना सुनाइदिनु। ओ केशवजी के छ, पुर्खे बाको कमेडी जाओस् है। यति बेला त पुरै मलाई सिधै उहाँ कहाँ राँची पुर्याउँछन् नि यति बेला कमेडी गर्ने हो भने।
आउनु न अब सबैजना है। राम्रो होइन पर्दैन, मलाई पर्दैन, तपाईँलाई भनिन्छ। मलाई यो यसलाई टुक्रा टुक्रा पारेर सबैलाई गरौँ न है।
केक सबैलाई
होइन, मलाई न, न, न।
यस क्लबका सदस्य मनिष, यो केकलाई होइन ठिक्क ठिक्क टुक्रा पारेर सबैलाई बाँड्नु पर्ने हो।
टुक्रा पर्दैन, त्यसो नगर भाइ, त्यसो नगर, यसरी गजाङ गुजुङ पार गोला गुलेलिया मटेक्रा गर पुग्दैन।
सबैलाई बाँडिदेऊ।
ए एन्जिलाजी तपाईँ यहाँ आउनुहोस् त। ओ विष्णु श्रीपाली तपाईँ यहाँ आउनुहोस् त, आउनुहोस् न। तपाईँ यहाँ आएर एकचोटि थोरै गीत गाइदिनु पऱ्यो, अनि एन्जिलाजीले त्यो गीत टुट्याएपछि हाम्रो यो सम्पूर्ण कार्यक्रम सिद्धिन्छ।
ओइ तिम्रो छ कि छैन को,
सबैले
ओइ तिम्रो छ कि छैन को, नाइ छैन नि मेरो कोही, बुझ है मेरो बियर छैन कोही। Thank you.
Okay, Angela Regmi जो अत्यन्तै चर्चित गीत उहाँले गाएर बर्थडेलाई विस गर्नुभएको छ। इङ्ग्लिस कम आउँछ, त्यसो भएर मिलाएर बुझिदिनु होला। त्यसै गरी हाम्रो विष्णु शेर्पाले, त्यसै गरी श्रीधरजी एकचोटि पशुपति शर्मा या रामजी खानको आवाजमा शुभकामना छ।
अब चाहिँ नि के हुन्छ भने घाँटी सुकेर खतम भयो भन्ने कुरा गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि घाँटी सुकेर बोल्न नमिलेको अवस्था भन्ने कुरा गर्नुहोस्। मतातिर क्यामेरा तेर्साउनुहोस्।
ल अब बर्थडे म्यान एउटा गीत गाएर सबै साथीहरूलाई धन्यवाद दिनु होला, किनभने तपाईँको लागि राति 2 बज्यो, घरमा श्रीमती छोराछोरी छन् र तपाईँका लागि बसेका छन्। ल हेर्नुहोस्, अब तपाईँले एकचोटि
फेरि पनि मैले अघि पनि thank you so much भनेको थिएँ, फेरि पनि thank you so much हाम्रो अर्जुनजीकै कारणले गर्दाखेरि यो माहौल जुटेको छ।
तपाईँको सम्पूर्ण हिस्सेकिताब यही हो, अब आश नगर्नु होला।
नमस्ते नेपाल। त्यसै गरी फेरि पनि मलाई सरप्राइज दिएर यो कहाँ बुटोलको तिलोत्तमा नगरपालिकाबाट बुटोल उपमहानगरपालिका पुगेर यो केक ल्याउनु हुने, यो प्रबन्ध मिलाउनु हुने नवीन खरेल मेरो प्यारो भाइलाई पनि thank you so much. र सबैजना मनिष सर यति बेलासम्म यो बर्थडेका लागि बस्नुभयो, यो सरप्राइज थियो सबैजनालाई। पुर्के भए यहाँलाई पनि thank you so much. Angela बहिनी लगायत फेरि पनि सबैजना नमस्ते नेपाल टिमलाई धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
एउटा गीत सुमधुर स्वरमा मिलाएर।
अब मादल पनि हो कि
मैले त त्यो पञ्चे बाजा अहिले सुन्न खोजेको दाइ, मैले पञ्चे बाजा अहिले सुन्न खोजेको।
अलिक गीत अब यसलाई पहिला यसलाई व्यवस्थापन गरौँ त्यसपछि।
होइन होइन, गीत गाउनुहोस्, लाइभ लाइभ
होइन राइडाको चौपारी, राइडाको चौपारी त्यत्तिकै हानिदिन पर्छ।
ल ल।
मैले अहिले सुन्न खोजेको त।
हे सिक्री लाउली 3 तोला आधीको सुनको पाउजो लाउँछौ कि चाँदीको, राई डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बर, दाहिने पर्यो बर बुटोल आएर मेरो नाम स्वदेशी जसले पनि बताइदिन्छ घर। 3 तोला आधीको सुनको पाउजो लाउँथ्यो कि चाँदीको, राई डाँडाको चौतारी देब्रे पिपल दाहिने पर्यो बर, दाहिने पर्यो बर बुटोल आएर मेरो नाम स्वदेशी जसले पनि बताइदिन्छ घर। धन्यवाद।
धन्यवाद बर्थडे म्यान। अब एकचोटि विष्णु शेर्पालीजीलाई आफ्नो कालजयी स्वरमा, सुमधुर स्वरमा आफ्नो भव्य प्रस्तुति राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
कहाँ मलाई देखाएको र?
होइन भन्दै सम्पूर्ण जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई हाम्रो बर्थडे म्यान। भोलि मैले फोटो राख्दिनँ, यही नै आधिकारिक हो। त्यसो भएर happy birthday to you.
Thank you so much.
एकचोटि अगाडि
English मेरो अगरी बाबाको भन्दा कडा जान्छ, त्यसो भएर मिलाएर बुझ्नु होला।
Arjunji,
धन्यवाद।
धन्यवाद।
Angela, Angela,
ल रेडी।
त्यत्रो पैसा हालेर किनेको कोट
अझै यतापट्टि भएको भए अझै राम्रो आउँथ्यो होला यो होटेलको यो
अलिअलि केक काटेको त देखाउनु पर्यो नि।
ल ल उता हेर, उता उता।
ल रेडी, ल पुर्खे बाबाको हेर्नु।
म आछु।
तपाईँ त्यहीँ हुनुहुन्छ, कोही जानु भएन।
फ्लास
छुट्दिन्थ्यो।